अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आजको मेरो विषय हो शिर्के अकबरका माध्यमहरु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, शिर्के अकबरका माध्यमहरू मध्ये केहीका वर्णन मैले पहिलाको भिडियोमा गरिसकेको छु। आज खास गरी तबर्रुकको बारेमा केही कुरा छुटकरीमा राख्न चाहन्छु। तबर्रुक यो अरबी शब्द हो। तबर्रुकको अर्थ हुन्छ तलबुल बरका, मङ्गल प्राप्त गर्नु। र बरकत पनि यो अरबीको नै शब्द हो। र यसबाट के प्रश्न हुन्छ, कुनै चिज वस्तुमा भर भलाइ हुनु, अति नै त्यसमा कल्याण हुनु, जसलाई बरकत भनिन्छ। साधारण खालमा यसलाई बुझ्नको लागि हामीहरूले उदाहरणको रूपमा कुनै पनि चिज वस्तुलाई या कुनै पनि मानिसलाई लिन सक्छौँ। जस्तै मान्नुस्, अल्लाहले कसैलाई उमेर कम दिनुभयो, तर 20 वर्षको उमेरमा नै, 30-40 वर्षको उमेरमा नै कसैलाई अल्लाहले यति राम्रा राम्रा खालका कर्म गर्ने अवसर प्रदान गर्नुभयो, जसबाट संसार बाँचुन्जेल मानिसहरू लाभ लिइरहन्छन्। उहाँलाई अल्लाहले ठुलो विद्वान बनाउनु भयो, अल्लाहले उहाँलाई राम्रो शिक्षक बनाउनु भयो, अल्लाहले उहाँको जीवन जुन छ, जीवनमा अल्लाहले यति वृद्धि दिनुभयो भन्नाले मानिसहरू 70-80 वर्षसम्म पनि बाँचेर पनि केही गर्न सक्दैनन्, तर 30-40 वर्षको उमेरमा नै अल्लाहले उहाँसँग यति काम लिनुभयो जुन भन्दा ठुलो उमेरमा र बढी पैसा जससँग छ तिनीहरूसँग पनि भ्याउँदैन। यसलाई भन्नाले बरकत भनिन्छ। र यस्तै खालको अल्लाहले कसैलाई पैसा पनि दिनुभएको छ, धन सम्पत्ति पनि दिनुभएको छ, कम नै छ तर त्यसमा त्यसको काम पनि भइहाल्छ र शान्तिपूर्ण जीवन पनि व्यतीत गरिरहेको छ र त्यसबाट केही बाँच्छ पनि। भन्नाले प्राय विद्वानहरूले के भनेका छन्, कुनै पनि चिज वस्तुमा कल्याण हुनु र अति नै कल्याण हुनु मानिसको जीवनको हरेक क्षेत्रमा मानिसको के हो, मानिसलाई सफलता नै प्राप्त होस्, अल्लाहको तर्फबाट कल्याण नै होस् भन्नाले त्यस्तो कुरालाई हामीहरूले बरकत भन्न सक्छौँ। उदाहरणको लागि यो पनि हामी सोच विचार गर्न सक्छौँ। जस्तै मान्नुहोस्, कसैले कुनै ठाउँमा जग्गा जमिन किनबेच गर्यो र किन्ने बित्तिकै भन्नाले अल्लाहको कृपाले केही दिनपछि त्यहाँ त्यसको मूल भाव, त्यसको मूल्याङ्कन जुन हो त्यो त्यसमा वृद्धि भयो। सडक बाटो जुन हुन्छ त्यो बाटो सरकारले त्यहाँबाट पास गर्यो भन्नाले अब त्यो किन्नको लागि कममा किनेको थियो तर त्यसको मूल्याङ्कन अब चाँडै बढी भयो। यस्ता खालका जुन क्रियाकलापहरू हुन्छन् त्यसलाई भन्नाले हामीहरूले बरकतको अर्थ बुझ्नका लागि लिन सक्छौँ। तर वास्तवमा यो बरकत कसले हाल्छ, यो वृद्धि कसले दिन्छ, यो वृद्धि र यो बरकत अल्लाहको तर्फबाट नै हुन्छ। यसर्थ दाजुभाइहरू, यो तबर्रुक भन्नाले यहाँ मात्र यो जग्गा जमिन किन बिचको कुरा होइन। बुझ्नको लागि मैले यस्ता खालका उदाहरण दिएकी थिएँ। तर तबर्रुक यहाँ इस्लामी दृष्टिकोणमा भन्नाले तबर्रुक के हुन्छ, मानिसले जुन क्रियाकलाप गर्छ, जुन आदेश हामीलाई गरिएको छ यो काममा लाग्छौँ र अल्लाहसित प्रार्थना गर्छौँ, अल्लाहले हामीहरूलाई बढीभन्दा बढी पुण्य प्रदान गरून्। यसैले विद्वानहरूले तबर्रुकलाई दुई किसिममा बाँडेका छन्। तबर्रुकको दुई किसिम हुन्छ, एउटा तबर्रुक मशरू र एउटा तबर्रुक ममनु। तबर्रुक मशरू भन्नाले जो प्रमाणित छ, जे गर्न प्रमाणित छ। जस्तै एउटा मुस्लिमले जुन जुन हामीलाई आदेश गरिएको छ क्रियाकलापमा लाग्नको लागि त्यो गरिरहेको छ र त्यो गर्दा गर्दै यो आस्था के राखिरहेको छ, अल्लाहले हामीलाई यसबाट पुण्य पनि प्रदान गरून्, बढीभन्दा बढी पुण्य प्रदान गरून्। जस्तै मक्कामा कसैले नमाज पढिरहेको छ, मदिनामा कसैले नमाज पढिरहेको छ, या अन्य जुन भन्नाले ठाउँमा जुन धार्मिक स्थल जुन भनिएको छ र त्यसको भन्नाले अति नै महत्त्व इस्लामी दृष्टिकोणमा छ, त्यहाँ मानिसले गएर जस्तै मक्का, मदिना, मस्जिद अक्सा फलस्तिनकोमा जुन छ र मक्का मदिनाको जुन मस्जिद नबवी छ र मस्जिद हराम जुन छ, खाना काबा जुन छ, यो तीनवटा भन्नाले मुस्लिमहरूको लागि भन्नाले प्रसिद्ध मस्जिदहरू हुन्, धार्मिक स्थलहरू हुन् र यिनीहरूको विशेषता छ। र हदिसमा भनिएको छ, ला तुशद्दु रिहालु इल्ला इला सलासत मसाजिद अल मस्जिद हराम व मस्जिद हादा वल मस्जिद अक्सा औ कमा काल सल्लल्लाहु अलैहि वसल्लम। तीनवटा मस्जिदहरू यस्ता छन् जहाँ या जसतर्फ मानिसले भ्रमण गरेर पुण्य प्राप्तिका लागि जान सक्छ र त्यो के हो, नबी सल्लल्लाहु अलैहि वसल्लम मस्जिद जुन मदिनामा छ र मस्जिद हराम खाना काबा जुन मक्कामा छ र मस्जिद अक्सा जुन फलस्तिनमा छ। भन्नाले यी तीन प्रकारका यस्ता मस्जिदहरू हुन् जसतर्फ यदि मानिसले भ्रमण पनि गरेर जान चाहन्छ भन्नाले इस्लाम धर्ममा यसको अनुमति दिएको छ। अब जस्तै कसैले यो हृदयमा आस्था राख्छ या त्यहीँ भन्नाले तालिम शिक्षा प्राप्त गरिरहेको छ या बसिरहेको छ, त्यो मस्जिद नबीमा जान्छ, मस्जिद हराममा जान्छ, त्यहाँ गएर नमाज पढ्छ, त्यहाँ गएर भन्नाले पवित्र कुरानको पठन पाठन गर्छ र अल्लाहसित के बिन्ती गर्छ, के प्रार्थना गर्छ, या अल्लाह म यो गरिरहेको छु, अल्लाह तपाईँले स्वीकार गर्नुहोस् र मलाई बढीभन्दा बढी पुण्य प्रदान गर्नुहोस् भन्नाले यो मशरू तबर्रुक हो र यसका अनुमति दिएको छ। तर जुन ममनु निषेधित तबर्रुकहरू छन् त्यसलाई विद्वानहरूले दुई भागमा बाँडेका छन्। त्यो दुई प्रकारको हुन्छ। ममनु निषेधित जुन तबर्रुक हुन्छन् त्यो दुई किसिमको हुन्छ, एउटा तबर्रुक शिर्की र एउटा तबर्रुक विधि। तबर्रुक शिर्की भन्नाले मानिसले जुन व्यक्तिले त्यो कर्म गरिरहेको छ त्यसले आस्था के राख्छ, जसले त्यो बरकत मागिरहेको छ, बरकत प्राप्त गर्न खोजिरहेको छ, त्यसले के विचार गर्छ, कस्तो धारणा राख्छ, जोसँग म बरकत प्राप्त गरिरहेको छु उहाँले नै, जो अल्लाहका सृष्टिहरूमध्ये हुन्, उहाँले नै हामीलाई बरकत दिनुहुन्छ। यो भन्नाले यो शिर्क हो। किन भन्नाले बरकत अल बरकत मिन अल्लाह हदिसमा आउँछ, यो वृद्धि यो बरकत कसको तर्फबाट हुन्छ, यो अल्लाहको तर्फबाट हुन्छ। अल्लाहले भन्नाले बरकत दिनुहुन्छ। यसर्थ यदि कुनै मानिसले मानिससँग या कुनै चिज वस्तुसँग बरकत प्राप्त गर्ने प्रयास गरिरहेको छ र उसले के भन्छ, उहाँले नै भन्नाले बरकत दिनुहुन्छ, उहाँले नै चाहनुहुन्छ भन्नाले मेरो घरमा मङ्गलमय भइहाल्छ, यो भइहाल्छ, त्यो भइहाल्छ, जुन अल्लाहका हक अधिकार मध्ये हुन् भन्नाले यो तबर्रुक, यस्ता खालका तबर्रुक शिर्की तबर्रुक हुन्छ भन्नाले शिर्क मध्ये यसको गणना हुन्छ। यसो दाजुभाइहरू, जुन कुरा अल्लाहको नै हातमा छ र अल्लाह नै जसमा बरकत दिनुहुन्छ, त्यो बरकतको लागि हामी अरू कसैसँग भन्नाले प्रार्थना गर्छौँ या अरू कसैको दरबारमा जान्छौँ भन्नाले त्यो के हो, त्यो शिर्कमा फेरि गनिन्छ। यस्तो गर्नाले मानिस शिर्कसम्म पुग्छ। तर जहाँसम्म तबर्रुक बिदईको कुरा हो, तबर्रुक बिदई भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लमसित त्यो प्रमाणित छैन, पवित्र कुरानमा या हदिसबाट त्यो प्रमाणित छैन र त्यसका लागि मानिसले त्यस्तो बरकत प्राप्त गर्नको लागि प्रयास गरिरहेको छ भन्नाले त्यसको बिदअत भन्दा धर्ममा नवीन आविष्कार, बिदात भन्नाले जसको प्रमाण नबी र मोहम्मद अल्लाह तालाको तर्फबाट छैन र नबी सल्लल्लाहु अलैहि वसल्लमको तर्फबाट छैन। धर्ममा पुण्य कमाउनका लागि पुण्यको इच्छाले मानिसले कुनै नयाँ काम गरिरहेको छ त्यसलाई भन्नाले बिदत भनिन्छ। र तबर्रुक बिदई भन्नाले के हो? नबी सल्लल्लाहु अलैहि वसल्लमको तर्फबाट या अल्लाह तालाको तर्फबाट त्यसमाथि कुनै प्रमाण छैन, वा भन्नाले प्रमाण त छ तर त्यसको छुट्टै अर्थ लगाएर छुट्टै त्यसको अर्थमा भन्नाले छुट्टै तरिकाले त्यो प्राप्त गर्ने प्रयास गरौँ, जसका लागि पवित्र कुरान र हदिसमा अनुमति दिएको छैन। यो दुवै किसिमको जुन तबर्रुक हुन्छ, यो तबर्रुकलाई कुन तबर्रुक भनिन्छ? बिदआती तबर्रुक, बिदई तबर्रुक। नि आदरणीय दाजुभाइहरू, हामी के विचार गर्छौँ? हामी सबै यसबाट भन्नाले सुरक्षित नै छौँ, तर के हेर्छौँ, कुनै ठाउँमा कसैको कल्याण हुन्छ, केही हुन्छ, त्यसबारेमा हाम्रो हृदयमा, हाम्रो मुटुमा, हाम्रो मनमा यस्तो भावना उत्पन्न भइहाल्छ भन्नाले यो उहाँको लागि भइरहेको छ, हामी सबैको लागि पनि भइहाल्छ। यस्तो पनि सुन्न आउँछ कि कुनै ठाउँमा कसैलाई रोग लाग्छ, त्यो गएर कुनै पोखरीमा कसैले नुहाइलिन्छ, अल्लाहले यदि त्यसलाई निको पारिदिनुहुन्छ भन्नाले मानिसले के बुझ्छन्, त्यसलाई अल्लाहले निको पार्नुभयो, अब सबैजना गएर त्यहाँ के भन्छन्, होइन अब यो पोखरीले नै सबैलाई निको पार्नुहुन्छ। निको त अल्लाहले पार्नुहुन्छ, मानिसले कहिले नुहाइराख्छ, कहिले भन्नाले औषधि प्रयोग गरिराख्छ, कसैले के भन्नाले त्यो उपचार गराइराख्छ, तर भन्नाले निको कसले पार्नुहुन्छ? अल्लाहले पार्नुहुन्छ। तर यहाँ समस्या के आउँछ, यो तबर्रुक जुन हो, जुन बिदई तबर्रुक हो, बिदतको तबर्रुक हो, त्यसका धेरै प्रकारहरू छन् र त्यो हाम्रो गाउँ समाजमा पनि पाइन्छ। कतिजना मक्का मदिनामा जान्छन् भन्नाले मक्काबाट त्यो बकीको जुन चिहान छ, कब्रिस्तान छ, त्यहाँबाट माटो लिएर आउँछन् र के भन्छन्, यो माटो म यहाँ लिएर गइरहेको छु, यहाँ चिन्ह पारेर गइरहेको छु, मेरो मृत्यु पनि हुन्छ भन्नाले म पनि यहीँ आउँछु, मलाई पनि अल्लाहले यहीँ पुर्याउनुहुन्छ। त्यसका लागि तिनीहरूले त्यहाँ चिनासी केही पारेर या त्यस्तै खालको माटो त्यहाँबाट लिएर आउँछन् र त्यस्तै खालको के भन्छन्, तपाईँ हजमा जाँदै हुनुहुन्छ, मक्का मदिना जाँदै हुनुहुन्छ, तपाईँ मदिना दर्शनको लागि जाँदै हुनुहुन्छ, तपाईँ एउटा यस्तो गर्नुहोस्, मुसल्ला नमाज पढ्नको लागि जुन हामी प्रयोग गर्छौँ त्यो मुसल्ला एउटा किन्नु होला, त्यसलाई मदिनाको कुना काप्चामा कुनै पनि ठाउँमा तपाईँ के गर्नुहोला, त्यसलाई बिछाएर त्यसमाथि नमाज पढ्नुहोला, फेरि त्यसलाई नझाडिकन केही नगरिकन त्यसलाई त्यस्तै लिएर आउनुहोला। र यस्ता पनि धारणा दाजुभाइहरू राख्छन् र त्यो लाएपछि अब त्यसमा जे जति पनि माटो जे जति पनि हुन्छ त्यसको मानिसहरूले आदर सम्मान के के गर्छन् र के विचार गर्छन्, यसले हामीलाई बढोत्तरी हुन्छ, यसले गर्दा हामीले वृद्धि हुन्छ, यसले गर्दा भन्नाले हाम्रो घरमा मङ्गलमय हुन्छ, यसले गर्दा भन्नाले हाम्रो कल्याण हुन्छ। यो सबै भन्नाले तबर्रुकको जुन अवैध तरिकाहरू हुन् त्यो हुन्। यसैले कतिजनाले के गर्छन्, मानिसहरूमध्ये कसैको जिउमा हात राख्छन् र हात राखेर भन्नाले फेरि आफ्नो अनुहार र आफ्नो शरीरमाथि भन्नाले त्यो हात घुमाउँछन् र के विचार गर्छन्, मैले फलानो मौलाना साहबलाई, मैले फलानो भन्नाले मानिसलाई, फलानो सन्तलाई या फलानो भन्नाले पीर बाबालाई मैले छुएर आफ्नो जिउ शरीरमा म आफ्नो जिउ शरीरलाई छुइराखेको छु, त्यो आफ्नो हात घुमाइराखेको छु, यसले गर्दा भन्नाले म पनि उहाँ जस्तै भइहाल्छु। त्यस्तै खालको कतिजना मक्का मदिनामा जान्छन्, त्यो जुन दिवारहरू छन् त्यो भन्नाले त्यसमा हात हालेर त्यसलाई छुएर आफ्नो शरीर आफ्नो जिउमाथि नै भन्नाले तिनीहरूले के गर्छन्, हात घुमाउने गर्छन् र आस्था के राख्छन्, यसले गर्दा अब हाम्रो भन्नाले कल्याण नै हुन्छ। यो कुनै पनि तरिका होइन, यो सत्य तरिका होइन। नबी सल्लल्लाहु अलैहि वसल्लम सहाबाहरूले यस्तो गर्नुभएको छैन र फेरि हामीहरूले कसरी गर्न सक्छौँ? नबी सल्लल्लाहु अलैहि वसल्लमको जुन पसेना हुन्थ्यो, नबी सल्लल्लाहु अलैहि वसल्लमको जुन कपाल हुन्थ्यो, नबी सल्लल्लाहु अलैहि वसल्लमको शरीरबाट जुन चिज निस्किने खालका जुन भन्नाले यो कपाल र नबी सल्लल्लाहु अलैहि वसल्लमको भाँडा, त्यसबाट सहाबीहरूले बरकत प्राप्त गरेका छन्। किन प्रमाणित छ त्यो नबी सल्लल्लाहु अलैहि वसल्लमको खास अल्लाहले गर्नुभएको थियो र नबी सल्लल्लाहु अलैहि वसल्लमको उपस्थितिमा सहाबीहरूले गरेका थिए र नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको थिएन र नबी सल्लल्लाहु अलैहि वसल्लमको जुन हैसियत जुन छ, नबी सल्लल्लाहु अलैहि वसल्लम जुन मान मर्यादा छ त्यो छुट्टै छ। तर नबी सल्लल्लाहु अलैहि वसल्लमको कुन कुन चिज वस्तुबाट भन्नाले तबर्रुक बरकत हासिल प्राप्त गर्नको आदेश गरिएको थियो, त्यसको अनुमति दिएको थियो, त्यो छुट्टै कुरा हो। तर हामी सर्वसाधारणलाई कुनै पनि आलिम, कुनै पनि मौलवी साहब, कुनै पनि भन्नाले वली, कसैलाई पनि वली भनेर केही भनेर हामी के भन्छौँ, अब उहाँको शरीरलाई छुएर या उहाँको चिहान जुन छ त्यहाँ गएर या यस पूजापाठ गर्छौँ भन्नाले त्यो बढी हामीलाई वृद्धि हुन्छ र त्यो अल्लाहले अवश्य स्वीकार गर्नुहुन्छ। यो सबै भन्नाले यो के हो? सत्य होइन, असत्य हो। र यस्तै खालका कतिजनाले के विचार गर्छन्, मोहम्मद सल्लमले जहाँ नमाज पढ्नुभयो, अब जाँदै हुनुहुन्थ्यो बाटोमा, नमाजको बेला भयो, नबी सल्लम रुक्नुभयो, सहाबाहरूले पनि त्यहाँ रुकेर नमाज पढे। अब मानिसहरूले के विचार गर्छन्, होइन अब हामी पनि जहिले पनि नमाज पढ्नुपर्छ या सालमा एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि गएर त्यो नै ठाउँमा गएर नमाज पढ्छौँ, बढी पुण्य प्राप्त हुन्छ, तबर्रुक हामी बरकत हासिल गर्छौँ, बरकत प्राप्त गर्छौँ। यो शुद्ध होइन, अशुद्ध हो। यसैले उमर रदियल्लाहु अन्हु केही मानिसहरूलाई नमाज पढ्दा कुनै ठाउँमा हेर्नुभयो, उहाँले भन्नुभयो तिमीहरू के गरिरहेको छौ, बाटो तिमीहरू गइरहेको छौ भने बाटो जानु पर्यो, होइन नबी सल्लल्लाहु अलैहि वसल्लम यहाँ नमाज पढ्नु, उहाँले के भन्नुभयो, नबी सल्लल्लाहु अलैहि वसल्लम नमाज पढ्नु भएको थियो, समय भएको थियो, यसो तिमीहरू पनि गइरहेको छौ, यदि समय हुन्छ भन्नाले जुनसुकै पनि ठाउँमा समय हुन्छ त्यो नमाज पढ, तर मात्र नमाज पढ्नको लागि यदि तिमीहरू यहाँ आउँछौ या भन्नाले नमाज पढ्नको लागि भन्नाले जहिले पनि यहाँ ओर लिएर आउँदाखेरि यहाँ यो बाटो जाँदाखेरि त्यहाँ ओर लिएर भन्दा त्यो नमाज पढ्छौ भन्नाले त्यो सत्य होइन, त्यसबाट उहाँले मनाही गर्नुभएको थियो। र यस्तै खालका जस्तै मकाम इब्राहिम, मक्कामा मकाम इब्राहिम छ, त्यो प्राय मुस्लिम दाजुभाइ सबैलाई थाहा छ, त्यहाँ जुन हज गर्न जान्छ या उम्रा गर्न जान्छ, अब त्यसको पछाडि उभिएर दुई रकात नमाज पढ्नको भन्नाले आदेश गरिएको छ। उम्रा गर्दाखेरि भन्नाले त्यो उम्रा जुन 7 चोटि परिक्रमा हुन्छ त्यो गरिसकेपछि त्यहाँ दुई रकात नमाज पढ्नको आदेश गरिएको छ। अब कसैले के भन्छ, होइन त्यो भन्नाले त्यसलाई छुएर आफ्नो शरीरमा हात हाल्छ र के विचार गर्छ, अब ल म पवित्र भइहालेँ, मेरो सबै पाप समाप्त भइहाल्यो र मेरो कल्याण नै हुनेछ, मलाई वृद्धि नै हुनेछ, अब बरकत नै मलाई प्राप्त भइसक्यो, मङ्गलमय नै मेरो जहिले पनि हुन्छ। यो सबै आस्था धारणा सत्य होइन। यसैले गर्दा उमर रदियल्लाहु अन्हु बयात रिजवान भन्नाले एउटा ठाउँमा नबी सल्लमले जुन बयात गर्नुभएको थियो त्यहाँ एउटा रुखको तल नबी सल्लमले गर्नुभएको थियो र त्यो गाछी जुन थियो, त्यो रुख जुन थियो, त्यसलाई उमर रदियल्लाहु अन्हुले काट्नु भएको थियो। किनभने मानिसहरूले यसको मान मर्यादा बढी गर्न थाल्छन् र भोलि भविष्यमा आएर के भन्छन्, नबी सल्लमले यो नै ठाउँमा बयात गर्नुभएको थियो, यसर्थ हामी यहीँ आएर यस्तो यस्तो क्रियाकलाप गर्छौँ भन्नाले त्यो मात्र सन्देह हुनाले उहाँले त्यसलाई काट्नुभएको थियो। र त्यस्तै खालका यदि कसैले आफ्नो हृदयमा यो भावना राख्छ, जस्तै नबी सल्लल्लाहु अलैहि वसल्लमको अल्लाहले भ्रमण गराउनु भयो मक्काबाट फलस्तिनसम्म र फलस्तिनबाट फेरि आकाशसम्म, जहाँसम्म अल्लाहले चाहनुभयो, इसरा मेराजको जुन घटना छ, अब कसैले के भन्छ, त्यो इसरा मेराजको घटना जहिले घट्यो भन्नाले अब त्यो रातिमा हामी कार्यक्रम गर्छौँ, छुट्टै कार्यक्रम गर्छौँ र त्यो रातिमा जागरण गर्नाले हामीहरूलाई यति पुण्य प्राप्त हुन्छ र हामीलाई बरकत नै प्राप्त हुन्छ, हामी भन्दा हाम्रो मङ्गलमय नै हुन्छ। यो सबै धारणा यस्तो खालका राख्नु यो सत्य होइन, असत्य हो। बरु यो नै बाटोमा लाग्नाले भन्नाले मानिस शिर्कसम्म पनि पुग्न सक्छ र मानिसको भन्नाले कल्याण के हुन्छ, मानिसको आस्था नै सत्यनाश भइहाल्छ, मानिसको इमान नै सखाप भइहाल्छ। यस दाजुभाइहरू, जुन शिर्क सम्बन्धी जुन तबर्रुकको कुरा आउँछ, त्यो शिर्कको किसिमको बाटो होस् वा त्यस्तै खालको बिदतको किसिमको बाटो होस्, जुनसुकै पनि प्रकारको तबर्रुक होस्, त्यसबाट हामीहरूले आफूलाई जोगाउनु पर्छ। र जहाँ जस्तै हामीलाई आदेश गरिएको छ कदरको राति जुन हुन्छ त्यसमा जागरण गर्नको लागि हामी जागरण गर्छौँ। अरफाको व्रत बस्नको लागि भन्नाले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिनुभएको छ, सकेसम्म भ्याएसम्म त्यो पनि हामी बस्छौँ। जुन जुन समयमा हामीहरूलाई राम्रो राम्रो क्रियाकलाप गर्न आदेश गरिएको छ त्यो हामी गर्छौँ र हामी आस्था के राख्छौँ भन्नाले यो हामी गरिराखेका छौँ र अल्लाहले बढीभन्दा बढी हामीलाई पुण्य दिनुहुन्छ, बढी बढीभन्दा हामीलाई जेको इच्छा छ अल्लाहसित हामी प्रार्थना गर्छौँ त्यो कर्म गरेर भन्दा जस्तै एउटा दुवा हुन्छ, प्राय दुवा हुन्छ, त्यो राम्रो कर्म गरेपछि दुवा पनि गर्न सकिन्छ। तर यो होइन भन्नाले त्यो गर्नाले नै भन्नाले हाम्रो यस्तो त्यस्तो भइहाल्छ, त्यसले नै त्यो चिज वस्तुले नै भन्नाले हामीलाई लाभ पुर्याउँछ वा हानि पुर्याउँछ, त्यो होइन। यसैले गर्दा उमर रदियल्लाहु अन्हु ले के भन्नुभयो, इन्नी आलमु अन्नका हजर ला तदुर्रु वला तन्फा वलौला अन्नी रअइतु रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम युक़ब्बिलुक मा क़ब्बलतुक। हजर अस्वद जुन मक्कामा खाना काबाको एउटा छेउमा छ, त्यसलाई चुम्ने बेलामा उहाँले के भन्नुभयो, मलाई थाहा छ कि तिमी पत्थर हौ, तिमी कसैलाई लाभ पनि पुर्याउन सक्दैनौ र कसैलाई हानि पनि पुर्याउन सक्दैनौ। मैले नबी सल्लल्लाहु अलैहि वसल्लमले यसो गर्न देखेको थिएँ, यसैले म पनि तिमीलाई चुमिरहेको छु। नबी सल्लल्लाहु अलैहि वसल्लमले तिमीलाई चुम्नुभयो, यसर्थ मैले पनि तिमीलाई चुमिरहेको छु। तिमीले मलाई केही पनि लाभ, कसैले पनि लाभ र हानि पुर्याउन सक्दैनौ भन्नाले अब कसैले गएर के भन्छ, होइन उहाँहरूले यस्तो गर्नुभयो तर हामी त बढी पापी हौँ, हामी त त्यहाँ जान्छौँ, हामी यो गर्छौँ, र त्यो गरेर मानिसले छुट्टै आस्था राख्छ कि यसो गर्नाले अब त भन्नाले मेरो कल्याण नै भइहाल्छ फलाना। ठिक छ, राम्रो कर्म गर्नाले मानिसले अल्लाहसित प्रार्थना गर्छ सबैको कल्याण होस्, यसबाट इस्लामले मनाही गरेको छैन। तर हामी के भन्छौँ, फलानो बाबालाई, फलानो पीर बाबालाई, फलानो वलीलाई, फलानो मानिसलाई उहाँको शरीरमा यदि हामी हात राखेर आफ्नो जिउमाथि राख्छौँ भन्नाले अब जति पनि रोग छ त्यो सबै रोग समाप्त भइहाल्छ। उहाँले हाम्रो शरीरमाथि, हाम्रो भन्नाले टाउकोमाथि उहाँ आफ्नो हाम्रो शरीरमाथि हात राखिदिनुहुन्छ भन्नाले अब हाम्रो जहिले पनि कल्याण नै हुन्छ, बर्कत नै हामीलाई प्राप्त भयो। यो यस्ता खालका धारणा यो शुद्ध धारणा होइन। बरु यहाँ यो पनि भनिएको छ, कतिपय दाजुभाइहरूले के भन्छन्, ठिक छ हामी त त्यसो गरिरहेको छैनौँ, तर मोहम्मद सल्लमले या अल्लाह तालाले जुन आदेश दिनुभयो त्यस बमोजिम नै गरिरहेका छौँ। तर साथीहरूले के गर्छन्, गर्नको लागि गर्छन्, तर जसरी गर्ने आदेश दिएको छ त्यसरी नगरेर त्यसको विपरीत गर्छन्। र त्यसबाट पनि जस्तै मान्नुहोस् उमराको आदेश गरिएको छ, अब मानिस उमरा गर्न जान्छ, उमरा गर्न जाँदाखेरि त्यहाँ परिक्रमा अल्लाहको जुन पवित्र घर जुन काबा हो त्यसको सातपल्ट परिक्रमा गरिन्छ। फेरि त्यो परिक्रमा गरिसकेपछि दुई रकात नमाज मक्कामा इब्राहिम भन्ने जुन ठाउँ छ त्यसको पछाडि पढिन्छ। अब मानिसले के हुन्छ, त्यहाँ परिक्रमा गर्दाखेरि अब खाना काबाको जुनसुकै पनि दिवार छ त्यो सबैमध्ये हात यसरी रगडेर आफ्नो जिउमाथि राख्छ भनेर यो शुद्ध होइन, मनाही गरिएको छ। मानिसले के भन्छ, होइन यसो गर्नाले मेरो रोग नै समाप्त भइहाल्छ, मेरो जति पनि समस्या छ त्यो समस्या नै समाधान भइहाल्छ। यस्तो होइन, मात्र तपाईँको हजर अस्वद जुन छ त्यसलाई छुने अनुमति दिएको छ। यदि भन्नाले हामी भ्याउँछौँ, त्यहाँ भिडभाड त्यति छैन, त्यहाँ भन्नाले त्यति क्राउड छैन भन्नाले त्यहाँ जान सक्छौँ, त्यसको आदेश गरिएको छ। नत्र भन्दा त्यतातिर भन्नाले इसारा गरेर पनि भन्नाले हामी आफ्नो उम्रा सुरु गर्न सक्छौँ। र त्यस्तै खालका रुक्न यमानी जुन छ त्यसलाई पनि यदि भ्याउँछ भन्नाले छुन हामी सक्छौँ। तर त्यसबाहेक यदि जुनसुकै पनि भन्नाले जहाँ पनि जुन इँटा छ, जहाँ पनि जुन भन्नाले त्यो पिलर छ, जहाँ पनि जुन ढोका छ, जहाँ पनि भन्नाले जे पनि चिजवस्तुहरू छ त्यसलाई छुएर आफ्नो शरीरमाथि भन्नाले हात राखिराख्ने र यो आस्था राखिराख्ने, यो सबै गर्नाले के हुन्छ? यो सबै गर्नाले भन्नाले हाम्रो पाप समाप्त हुन्छ र हाम्रो जीवनमा वृद्धि हुन्छ र हाम्रो मान मर्यादामा बढी हुन्छ, हाम्रो भन्दा धन सम्पत्तिमा वृद्धि हुन्छ। यो यस्तो आदेश गरिएको छैन। यस साथीहरू, जे गर्नको आदेश दिएको छ त्यो पनि त्यस्तै गर्नु पर्यो जस्तो आदेश गरिएको छ, र जसबाट मनाही गरिएको छ, जसको अनुमति छैन भन्नाले त्यतातिर हामी नलागौँ। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका जुन श्रद्धालु साथीहरू थिए, जति पनि गर्ने खालका कुराहरू थिए त्यो सबै गर्थे र जसबाट मनाही गरिएको थियो त्यो सबैमा उहाँहरू कहिल्यै पनि लाग्दै नहुनुहुन्थ्यो। आज हेर्नुहोस्, मोहम्मद सल्लमको नाम आउँछ भन्नाले कतिजनाले आफ्नो मुखमाथि र आफ्नो आँखामाथि औँला राख्छ र त्यसले के भन्छ भन्नाले यो हामी मोहम्मद सल्लमको आदर सम्मान यसरी गरिरहेका छौँ। र कतिपय साथी भाइहरूले विचार यो पनि राख्छन्, यसो गर्नाले भन्नाले हाम्रो कल्याण हुन्छ भन्नाले के यो यस्ता खालका कुराहरू नबी सल्लमको साथीहरूले थाहा थिएन? नबी सल्लमको जुन श्रद्धालु साथीहरू थिए, के तिनीहरू यस्ता कुराहरूबाट भन्नाले अनभिज्ञ थिए? तिनीहरूले यसबारेमा जानकारी प्राप्त थिएन?
यसर्थ दाजुभाइहरू, हामी जे पनि गर्छौँ त्यसरी नै गरौँ जस्तै सहाबाहरूले, नबी श्रद्धालु साथीहरूले गरेका छन्। र जस्तै भन्नाले विद्वान, धार्मिक विद्वानहरू जुन वास्तवमा पवित्र कुरान र सही हदिसको अर्थ त्यस्तै लगाउँछन् जस्तै सहाबाहरूले लगाएका छन्, त्यो नै सीमाभित्र सीमित भएर हामीहरूले कर्म गर्छौँ भन्नाले अल्लाहले अवश्य हामीहरूलाई बरकत दिनुहुन्छ। अल्लाह तालाले अवश्य हामीहरूको जीवनलाई मङ्गलमय बनाउनुहुन्छ। अल्लाह तालाले हाम्रो जुन मन मस्तिष्क हुन्छ, हाम्रो जुन बुद्धि हुन्छ, हाम्रो जुन शरीर जुन हुन्छ, हाम्रो जुन जान प्राण जुन हुन्छ, सबैमा अल्लाहले इन्शाअल्लाह वृद्धि दिनुहुन्छ र सबैमा अल्लाहले कल्याण गर्नुहुन्छ। तर त्यो सबै बाटोलाई छाडेर त्यागेर छुट्टै आफ्नो तरिकाले र आफ्नो आस्था अनुसार आफ्नो भन्नाले मन मस्तिष्कमा जे जति आउँछ त्यो त्यस्तै अनुसार यदि हामीहरूले विचार गर्छौँ र कर्म गर्छौँ भन्नाले त्यो खेर जान्छ। र पवित्र कुरान र सही हदिस बमोजिम त्यो छैन भन्नाले त्यो कहिले पनि अल्लाहले स्वीकार गर्नुहुन्न। र यस्ता क्रियाकलापमा मानिस लागेर के गर्न थाल्छ? शिर्क पनि गर्न थाल्छ। अब जस्तै मान्नुहोस्, कसैले के विचार गर्छ, मक्कामा जान्छौँ वा मदिना जान्छौँ, अब त्यहाँ गएर कसैको चिट्ठी जुन छ त्यो चिट्ठी पुर्याइदिन्छौँ। यो यस्तो पनि हुन्छ। कतिपय ठाउँमा मानिसहरूले के गर्छन्, मक्का मदिना कोही गइरहेको छ त्यो चिट्ठी लेखेर पठाइदिन्छ, यो नबी सल्लल्लाहु अलैहि वसल्लमको नाममा म चिट्ठी लेखेर पठाइरहेको छु, तपाईँ लगेर त्यहाँ पुर्याइदिनुहोस्। र भन्नाले त्यहाँ भन्नाले गएर अझ पनि के के आदेश तिनीहरूले गर्छन्, दिन्छन् र तिनीहरूले केही दाजुभाइहरूले त्यस्तो पनि गएर गर्छन्। यो सत्य होइन, यो भन्नाले शुद्ध होइन। यसरी गर्नाले हाम्रो कल्याण हुँदैन, यसो गर्नाले भन्दा हाम्रो वृद्धि हुँदैन, यसो गर्नाले हामीलाई बरकत प्राप्त हुँदैन, हाम्रो मङ्गलमय हुँदैन। यसर्थ दाजुभाइहरू, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा जस्तै कतिपय दाजुभाइहरूले यो पनि विचार गर्छन्, जब मोहम्मद सल्लमको जुन चिहान जुन छ त्यहाँ उहाँको दर्शन गरेर त्यहाँबाट जब फर्किने बेला आउँछ, तिनीहरूले उल्टो खुट्टा भन्नाले फर्किने गर्छन्। किन विचार यो गर्छन् भन्नाले मोहम्मद सल्लमको जुन छ उहाँको चिहानलाई पछाडि राखेर हामीहरू कसरी जान्छौँ? यो भन्नाले यो हाम्रो आफ्नो बुद्धि विवेक हो। नबी सल्लमको पालोमा सहाबीहरूले नबी सल्लमको अगाडि पछाडि जे जस्तो आवश्यकता हुन्थ्यो त्यस्तो हिँड्ने गर्थे। अहिले पनि मानिसहरूले भन्नाले जे जस्तो आवश्यकता हुन्छ त्यो गर्छन्। तर मोहम्मद सल्लम हामी आदर सम्मान मात्र आफ्नो शरीरले होइन भन्नाले मात्र शरीरले होइन, बरु आफ्नो आस्था, आफ्नो बुद्धि विवेक र आफ्नो जान प्राण र जे जतिको आदेश गरियो सबैले आदर सम्मान गर्नुपर्छ। दाजुभाइहरू, यसर्थ हामी अलिकति सोच विचार गरौँ, हाम्रो दैनिक रूपमा कति पैसा खर्च भइरहेको छ, हामी कहाँ कहाँ कुन ठाउँमा गएर हामीहरू के कस्ता क्रियाकलापमा संलग्न छौँ र हामीहरूले के कस्ता खालका आस्था राख्छौँ। फलानु ठाउँमा गएर ताबिज लिएर आउँछौँ, फलानु ठाउँमा गएर यो सामान किनेर आउँछौँ भन्नाले हाम्रो सन्तानको नै कल्याण भइहाल्छ, हाम्रो भन्नाले फलानुको नै यस्तो त्यस्तो भइहाल्छ। हामी वास्तवमा विचार गरौँ, यदि यस्तो हुन्थ्यो भन्नाले सबभन्दा ठुलो वली अल्लाहको नबी अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्छ के उहाँको भन्नाले जुन ठाउँमा उहाँको चिहान छ, उहाँको कबर छ, के त्यहाँ पनि यो सबै हुन्थ्यो? यसैले जब मलिक फैसल रहमहुल्लाह सौदी अरबको जुन शासक हुनुहुन्थ्यो, उहाँ जब एकचोटि पाकिस्तान जानुभयो र उहाँलाई कुनै दरगाहको दर्शन गर्नका लागि आग्रह गरियो, उहाँले सोध्नुभयो र थाहा पाएपछि उहाँले के भन्नुभयो, यदि यो इस्लाम धर्ममा सत्य हुन्थ्यो भन्नाले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको चिहान कबर भन्नाले सौदी अरबमा छ, मदिनामा छ, हामी भन्नाले उहाँको चिहानलाई नि सोनाले हामी निर्माण गर्न थिएँ। तर भन्नाले यो सत्य होइन। यसर्थ भन्नाले जुन कुरा सत्य होइन त्यसलाई हामी किन गर्छौँ र त्यतातिर हामीहरू किन लाग्छौँ? यसर्थ दाजुभाइहरू, हामी अलिकति गम्भीरतापूर्वक विचार गरौँ। जुन बाटोमा हामी लागिरहेका छौँ, जुन क्रियाकलापमा हामी संलग्न छौँ, जे जति हामी गरिरहेका छौँ त्यसबाट हाम्रो कल्याण हुन्छ, हामी सबैको मङ्गलमय हुन्छ, हामी सबैको भन्नाले जीवनमा वृद्धि हुन्छ, हामी सबैको धन सम्पत्तिमा वृद्धि हुन्छ, वा भन्नाले यी सबै क्रियाकलापबाट हामी सबैको सत्यनाश हुन्छ र हामी सबैको कर्महरू खेर जानेछन्। यसप्रति पनि अलिकति गम्भीरतापूर्वक विचार गर्नु र ध्यान दिनु अति नै आवश्यक छ। अल्लाह तालासित अन्तमा अल्लाह तालासित प्रार्थना छ, अल्लाह तालाले हामी सबैलाई तबर्रुकको जुन सही बाटो हो त्यो बाटोमा लाग्ने अल्लाह तालाले साहस तथा शक्ति प्रदान गरून् र तबर्रुकको नाममा शिर्कको जुन बाटो हो त्यो बाटोबाट अल्लाहले हामी सबैलाई जोगाउन् र बाचुन्जेल अल्लाह तालाले पवित्र कुरान र सही हदिस बमोजिम कर्म गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।